धेरैले के भने चतुरबहादुर चन्दजीले अध्यक्षज्यूले चाहिँ शेरबहादुर देउवालाई बोलाउनु भयो, तर पारस खड्काले सचिवले चाहिँ प्रचण्डलाई बोलाउनु भयो भनेर भन्ने।
होइन,
अब विदेशी खेलाडीहरूले जुन रूपमा एनपिएलमा आफ्नो पर्फर्मेन्स प्रस्तुत गरे त्यो रूपमा नेपाली खेलाडीहरू अझै स्किलफुल भएका छैनन् भनेर भनिरहेका छन्।
छैन, यो नेपाली खेलाडी अझै ट्रेनिङको खाँचो होइन, एक्सपोजरको खाँचो छ, ट्रेनिङको खाँचो छ।
यो के देख्नुहुन्छ तपाईँ भन्नुहोस् त क्यानको अध्यक्ष रूपमा?
अझै पूर्वाधार धेरै भयो भनेपछि गाउँ गाउँबाट खेलाडी आउँछन्, बढीभन्दा बढी प्रतियोगिता आयोजना गर्नका लागि त्यस्तो खालको पूर्वाधार, त्यस्तो खालको संरचना, त्यस्तो खालको भनौँ न आर्थिक रूपले पनि नेपाल क्रिकेट सङ्घ बलियो हुनु पर्यो। शिखर धवनले कति म्याच खेले? 4 म्याच। भोलि अर्को खेलाडी महेन्द्र सिंह धोनी ल म आउँछु नेपालमा 2 म्याच खेल्न आउँछु भनेपछि 15 दिन झन्झटिलो यो श्रम स्वीकृति व्यवस्था।
विशेष गरी तपाईँ आफैले भन्नुभयो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँले निमन्त्रणा गरेको प्रमुख अतिथिको रूपमा भनेर भन्नुभयो र प्रचण्डजी पनि बिहान आउने भन्ने खबर प्राप्त भयो मलाई भनेर भन्नुभयो।
फोन गरे
दुवैजना नेताले अब क्रिकेटको राजनीति सुरुवात गरे, सत्ता उथल पुथल बनाउने चाहिँ हुनुहुन्थ्यो, कुन खालको काने खुसी भयो भन्ने त लगभग तपाईँले।
त्यो याद कुरा हो, के पनि मसँगै थिए, कोही राजनीतिक कुरै भएन, चौका छक्का बाहेक के पनि कुरा भएन, कुनै राजनीतिक यसमा के भयो जस्तो मलाई लाग्दैन। मसँगै
तर कतिपयले के भनेका छन् भने लामो समय प्रचण्डजी शेरबहादुरज्यूलाई फकाउनु भयो, क्रिकेटकै माहौल मिलाएर अब चाहिँ हामी मिल्नुपर्छ भन्नु।
के त्यो होइन।
अब इतिहासमा तपाईँले एउटा राम्रो काम, एउटा इतिहास लेख्ने काम गर्नुभएको छ। एनपिएल एक किसिमले सफलतापूर्ण सम्पन्न भएको छ। नेपालले यही समयमा तपाईँकै कार्यकालमा उल्लेखनीय प्रगति हासिल गरेको छ। त्यसका बावजुद पनि अपेक्षा धेरै छन् जनताका, खेलप्रेमी जनताका, विशेष गरी युवाहरूका। यसलाई कसरी लिनु भएको छ?
अब यो चाहिँ समयको माग हो। अब क्यानको अध्यक्ष भन्दा धेरै लामो यो चाहिँ अध्यक्षहरूको इतिहास छैन। म चौथो अध्यक्ष हो नेपाल क्रिकेटको इतिहासमा, चौथो अध्यक्ष हो।
हजुर
तर उहाँहरू जुन बेला अध्यक्ष हुनुभयो उहाँहरूको बेलाको आवश्यकता र लोकप्रियतामा आजको मितिको आवश्यकता लोकप्रियता फरक छ। त्यस कारणले अहिले लोकप्रिय खेल बढी भयो क्रिकेट, त्यस कारणले आवश्यकता पनि बढ्यो, सबैको चासो पनि बढ्यो, सबैको प्रेसर पनि बढ्यो। त्यस कारणले अहिले बढी चर्चा छ र definitely day by day cricket चाहिँ नेपालको क्रिकेट माथि गइराखेको छ।
हजुर
स्किलको हिसाबले, लोकप्रियताको हिसाबले, सबै हिसाबले नेपाली क्रिकेट माथि गइराखेको हुनाले अहिले सबैको चासोको विषय र पूर्वाधारमा सबैको यो एउटा चासो मात्रै होइन, जो दबाब सिर्जना गरिराख्नु भएको छ त्यसका लागि म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। होइन, राज्यको चौथो अङ्ग होइन, हामीले त आग्रह गर्ने ठाउँमा छौँ कि हात जोडेर बनाइदिनुहोस् भन्ने ठाउँमा मात्रै छौँ, तर तपाईँहरू चाहिँ यसलाई चाहिँ दबाबको रूपमा पनि जुन खालको एउटा भनौँ सरकारलाई, राजनीतिक दलहरूलाई बनेको छ, मलाई डेफिनेटली यसबाट सरकारले चाहिँ ठोस निर्णय, क्रिकेट पूर्वाधारको लागि ठोस निर्णय गर्छ भन्ने मलाई विश्वास छ।
हजुर हजुर। यो सुरुवाती समयमा, एनपिएलको सुरुवाती समयमा के के पूर्वाधारहरू बनाउनु पर्ने थियो, अस्तव्यस्त थियो, त्यसका बावजुद चाहिँ विदेशी खेलाडी ल्याउने भन्ने कुराहरू पनि थिए, अनि अब इन्टरनेसनली च्यानलहरूले पनि प्रसारण गर्ने भन्ने कुरा पनि थियो। यो कतिको कष्टकर परिस्थिति थियो त्यो समयमा, बताउनुहोस् अलिकति एउटा एक्सपिरियन्स, अनुभव।
होइन, अब यो नेपालमा नयाँ प्रयोग चाहिँ होइन, ओभरअल म्यानेजमेन्ट गर्ने होइन विदेशी एक्सपर्टहरू र लोकप्रिय च्यानल स्टार स्पोर्ट्समा यदि हामीले प्रसारण गरेपछि मात्र यसको हाइट बढ्छ, लोकप्रियता हुन्छ। वर्ल्ड वाइड संसारको होइन भनौँ न 110 देश त क्रिकेट खेल्छन्, त्योभन्दा पनि धेरै देशहरूमा होइन संसारभरि छरेका नेपाली मात्रै होइन क्रिकेट प्रेमीहरूले हेर्ने मौका पाए, नेपाललाई चिन्ने मौका पाए। त्रिभुवन विश्वविद्यालयको मैदान, त्यो हाम्रो युनिभर्सिटीको बारेमा, नेपालको होइन धार्मिक पर्यटकीय स्थलहरूको बारेमा, काठमाडौँको बारेमा धेरै चाहिँ हिमालहरूको बारेमा चाहिँ यो जुन चाहिँ स्टार स्पोर्ट्सबाट देखियो। मलाई लाग्छ यो यस वर्ष नेपाल क्रिकेटको लगानी हो, तपाईँ हाम्रो लगानी हो। डेफिनेटली यस्तो अर्को वर्षदेखि अझै ठुला खेलाडीहरू, अझै ठुला हरेक टिमसँग होइन ठुला खेलाडी जसले एनपिएलले हाइट लियो, सफल भयो, समर्थन पायो, होइन चर्चा भयो, होइन अलिकति देशको इकोनोमीमा पनि अलिक चलायमान बनायो कि होइन हो डिआरएसको कुरा पनि अलिकति आर्थिक रूपकै कुरा हो होइन, अलिकति खर्चिलो प्रविधि भावनाले यसलाई पनि क्रमशः सबै कुरा जोड्दै जाने हो।
डिआरएस मेथडका कुराहरू पनि चलिरहेका छन्।
र सबभन्दा ठुलो खाँचो भनेको छ डिआरएस त आउला, ढिलो चाँडो आउला, तर यदि टिमका समर्थकहरू देशभरि छन् र अहिले 8वटा टिम छन्, 8वटा टिमले कमसेकम आफ्नो भेन्यूमा, आफ्नो समर्थन, आफ्नो गृहनगरमा खेल्ने वातावरण होइन, प्रतियोगिता खेल्ने होइन, आफ्नो दर्शकहरूको, आफ्ना फ्यानहरूलाई सन्तुष्ट पार्ने होइन चाहिँ वातावरण चाहिँ सरकारले पूर्वाधार मार्फत, स्टेडियम मार्फत बनाइदिनुपर्छ भन्ने कुरा हो, जो यहाँहरूले चाहिँ एक खालको दबाब सिर्जना गरेर गरिराख्नु भएको छ। त्यसको
यो पछिल्लो समय त तपाईँले अब क्रिकेटलाई एकदमै नजिकबाट बुझिसक्नुभयो, क्रिकेटका सम्भावनादेखि लिएर विभिन्न कुरा आयाम र त्यसका पाटा पक्षहरूलाई।
अब विदेशी खेलाडीहरूले जुन रूपमा एनपिएलमा आफ्नो पर्फर्मेन्स प्रस्तुत गरे, त्यो रूपमा नेपाली खेलाडीहरू अझै स्किलफुल भएका छैनन् भनेर भनिरहेका छन्।
छैन, यो नेपाली खेलाडी अझै ट्रेनिङको खाँचो होइन, एक्सपोजरको खाँचो छ, ट्रेनिङको खाँचो छ।
यो के देख्नुहुन्छ तपाईँ भन्नुहोस् त क्यानको अध्यक्ष रूपमा?
अझै पूर्वाधार धेरै भयो भनेपछि गाउँ गाउँबाट खेलाडी आउँछन्, बढीभन्दा बढी प्रतियोगिता आयोजना गर्नका लागि त्यस्तो खालको पूर्वाधार, त्यस्तो खालको संरचना, त्यस्तो खालको भनौँ न आर्थिक रूपले पनि नेपाल क्रिकेट सङ्घ बलियो हुनु पर्यो। निजी क्षेत्र जसरी अहिले आकर्षित भएको छ, म धन्यवाद दिन चाहन्छु सिद्धार्थ बैङ्क लगायतका प्रायोजकहरू जुन चाहिँ त्यस्तो एक नेपाल क्रिकेटसँग जोडिनु भएको छ। त्यस्तो खालको प्राइभेट सेक्टरले क्रिकेटलाई प्रायोरिटी नदिएको अवस्थामा अहिले यस्तो आर्थिक मन्दीको बेलामा पनि उहाँहरू आउनुभएको छ। निजी सेक्टरको लगानी गर्यो भने मलाई लाग्छ विभिन्न माध्यमबाट, एकाडेमीहरूका माध्यमबाट, क्लब च्याम्पियनसिपका माध्यमबाट, होइन, जिल्ला जिल्लाका टुर्नामेन्टका माध्यमबाट, लोकल फ्रेन्चाइजी, मधेस प्रिमियर लिग हुँदैछ है, मधेस प्रदेशको सपोर्ट छ, प्रदेश सरकारहरूको सपोर्टबाट, होइन, नगरपालिकाहरूको सपोर्टबाट मलाई चाहिँ क्रिकेट धेरै माथि जान सक्छ। तर यसलाई चाहिँ जुन खालको एउटा चर्चा भएको छ, मलाई लाग्छ अब सबै तहका सरकारले सोच्ने बाध्य भयो। क्रिकेट विकासमा पनि पूर्वाधार विकास, दुईवटा विकास हो कि, एउटा क्रिकेट गतिविधि जो गर्छौँ हामी त्यसलाई चाहिँ क्रिकेट डेभलपमेन्ट भन्छौँ होइन, अर्को चाहिँ भौतिक पूर्वाधार डेभलपमेन्ट। भौतिक पूर्वाधार डेभलपमेन्ट त खेल्नलाई चाहियो, तर एक्टिभिटी गर्न पनि त आखिर फन्ड चाहियो, खेलाडीको हौसला बढाउनु पर्यो होइन, खेलाडीलाई तलब दिनु पर्यो, प्रदेश प्रदेशका खेलाडीहरूलाई चाहिँ जीवन्त राख्नु पर्यो। अनि ठुला ठुला व्यापारिक घरानाहरूले या के अरे अर्ध सरकारी जो चाहिँ अलि नाफामूलक छन्, के अरे नेपाल टेलिकम, विद्युत प्राधिकरण, नेपाल आयल निगम लगायतका जो जो नाफामूलक छन् उहाँहरूले पनि के सोच्नु पर्यो कि नेपाल क्रिकेटले संसारभरि नेपाललाई चिनाउने खेल विश्वकप खेल्ने होइन। हामीले कुन खेल्यो, अन्डर 19 विश्वकप धेरैपल्ट खेलिसक्यौँ केटाहरू होइन, T20 world cup खेलिसक्यो, अहिले भर्खर अन्डर 19 वुमन्स वर्ल्ड कप खेल्दैछौँ, कन्टिन्यू दुईपटक खेल्छौँ, त्यो पनि 25 र 27 मा खेल्छौँ होइन।
T20 world cup दुई पटक खेल्यो।
र अन्डर 9 के अरे वुमन्स सिनियरको महिलाको विश्वकपको हामीले चाहिँ कुनै कसर बाँकी राख्दैनौँ तयारी, त्यसको लागि क्वालिफाई गर्नको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ। अब चार चारवटा वर्ल्ड कप खेल्ने सक्ने एउटा टिम होइन, भनौँ न कोही छ त, कुनै टिम गेम छ होइन, क्रिकेट बाहेक छ छैन। त्यसकारण यो कुरालाई पनि अन्य खेलभन्दा अलिक पर राखेर अलि बढी प्रायोरिटी दिएर होइन, यहाँ त रग्बी र क्रिकेट या अन्य खोखो र क्रिकेट या लाई बराबर त एउटै उसमा राख्दाखेरि, एउटै भाँडोमा राख्दाखेरि हुँदैन होइन। त्यसकारण यो कुरालाई सरकारले नीतिगत रूपमै क्रिकेटलाई एक प्रायोरिटी जागरुक तपाईँले बनाउने हो, जागरुक सरकार आफै सरकार जागरुक।
सरकार जागरुक हुनु पर्यो, त्यसो भए सरकार सजग हुनु पर्यो। है भर्खर मन्त्रीज्यू यहीँ हुनुहुन्थ्यो, तपाईँहरूको संवाद के भइरहेको छ यो विषयमा प्रधानमन्त्रीज्यूसँग?
संवाद जे हुन्छ त्यही हो, पूर्वाधार र सही वातावरण होइन। विदेशी खेलाडी खेल्न आउँदाखेरिको अब्सटिकल्स, बाधाहरू थाहा छ, उहाँहरूको सम्झौता देखेर 15 दिन अगाडि 20 दिन अगाडिदेखि उहाँहरूको श्रम स्वीकृति संसारमा कहीँ छैन। खेलाडी खेल्न आयो भने ऊ के चाहिँ रोज श्रम गर्न आएको, खेलाडी चाहिँ पर्यटन प्रवर्धन गर्न आएको। त्यस कारणले विदेशी खेलाडी आएर यहाँ खेले बाबत पैसा लिन्छ भने देशको कानुन अनुसारको ट्याक्स तिर्नै पर्यो, तर श्रम स्वीकृतिको झन्झटिलो अवस्था दूर हुनु पर्यो होइन। कमसेकम ल धेरै नभए पनि कमसेकम एक महिनाका लागि कोही खेल्न आउँछ भने त्यसलाई स्वीकृतिको आवश्यकता परेन। मैले भने ट्याक्स दिनु पर्यो, रजिस्टर हुन्छ र सम्बन्धित निकाय मार्फत चाहिँ ट्याक्स तिर्छ, तर श्रम स्वीकृति दुई ल शिखर धवनले कति म्याच खेले? 4 म्याच। भोलि अर्को खेलाडी महेन्द्र सिंह धोनी ल म आउँछु नेपालमा 2 म्याच खेल्न आउँछु भनेपछि 15 दिन झन्झटिलो यो श्रम स्वीकृति व्यवस्था होइन। मैले भन्नु खोजेको भने यो श्रम स्वीकृति यसमा थोरै दिन खेल्न आएका खेलाडीहरूलाई अन्त गर्नुपर्छ। दोस्रो कुरा वैदेशिक लगानी भित्र्याउने वातावरण सहज गर्नु पर्यो होइन, डलर ल्याउने वातावरण सहज रूपमा गर्नु पर्यो।
यो सबै
त्यो यदि व्हाइट मनी छ भनेपछि त्यसलाई सहज रूपमा चाहिँ क्रिकेटमा खेलकुदमा लगानी गर्ने वातावरण बनाइदिनु पर्यो भन्ने कुरा हो। यी कुरा गर्यो भनेपछि अनि यहाँबाट पेमेन्ट पनि गर्नु पर्यो होइन। हामी नेपालको कुनै कम्पनीले यो लेभलको क्रिएट गर्न सक्थ्यो, टिसिएम भन्ने देखिरहनु भएको थियो होइन, टिसिएम नेपाल होइन, 21st Century Media Private Limited हो त्यसको नाम। संसार विश्वकपको पनि म्यानेजमेन्ट त्यसले गर्छ, त्यसले गरेको छ। एसिया कपको राइट्स 8 वर्षको त्यहीसँग छ, त्यसले म्यानेजमेन्ट गर्छ एसिया कपको होइन। आइपिएलको उद्घाटन र समापन लगायतका म्यानेजमेन्ट त्यो टिसिएमले गरिराखेको छ। धेरै कन्ट्रीहरूमा टिसिएमले काम गर्छ। नेपालमा ल्याउँदा TCM company world class company ल्याउँदाखेरि हाई तौबा अब उसलाई पेमेन्ट थोरै भए पनि उसको अपरेसन कस्ट हामीले दिनु पर्ला, त्यस्तो कर्मचारी खटेका छन् गर्छ। त्यो गर्दाखेरि त्यसलाई सहजीकरण गर्यो भनेपछि उहाँहरूले पनि आकर्षित हुने हो। अहिले उहाँहरूलाई हामीले कुनै त्यस्तो खालको प्रायोरिटी दिन सकेन, सहयोग गर्न सकेनौँ भने उहाँको फी तिर्न सकेनौँ भने अर्को वर्ष किन आउँछ होइन? यो डिफिकल्टी, यो सानो सानो डिफिकल्टी हटाइदियो भने बाँकी त सहयोग त मिडियाले गरेको छ, फ्यानले गरेको छ, दर्शकले गरेको छ, क्रिकेट बोर्ड आफै काम गरिराखेको छ होइन। एनपिएलको गभर्निङ काउन्सिललाई जिम्मा दिएका छौँ, उसले मेहनत गरिरहेको छ। मलाई लाग्छ जिल्ला क्षेत्र हाम्रो सबैले चाहिँ गरेको छ। तर र प्राइभेट सेक्टरबाट पनि स्पोन्सरहरू नेपालबाट पनि आएका छन्। त्यहाँ देख्नु भएको थियो भिभो आइपिएल इन्डियामा, त्यस भिभो एउटा प्रायोजक थियो होइन, होइन हामी कहाँ थियो?
पेप्सी आइपिएल, भिभो आइपिएल।
केएफसी, बिग बसको प्रमुख प्रायोजक केएफसी थियो, नेपाली क्रिकेटसँग जोडिएको छ केएफसी होइन। प्रमुख प्रायोजकमा सिद्धार्थ बैङ्क, हाम्रै नेपाली बैङ्क भनौँ न, ठुलो कुरा हो होइन, जोडिएको छ। यो आकर्षण हुनु भनेको अरू सबैले यसको लागि के छ भने नेपाली प्राइभेट सेक्टर क्रिकेटमा लगानी गर्न तयार छ, तर त्यस्तो खालको वातावरण, सहज वातावरण चाहिँ कानुनले बनाइदिनुपर्छ। अप्ठ्यारा कानुनहरू, अप्ठ्यारा ऐनहरू चाहिँ सच्याइदिनुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ भन्ने हो।
सरकारले इन्भाइरोमेन्ट चाहिँ ऐन मार्फत नै बनाउनु पर्यो त्यसो भए।
कानुन ऐन मार्फत गर्ने हो होइन।
अब
अनावश्यक रूपमा जस्तै बेटिङ कम्पनीको कुरा पनि बिचमा आयो होइन। बेटिङ सरोगेट, संसारभरिको क्रिकेट केले चलेको छ? सरोगेट कम्पनीहरूले। उहाँहरू लगानी गर्छ, उहाँहरूसँग पैसा छ। अब के त सरकारले लिखित रूपमा भन्नु पर्यो, सरोगेट पनि ल्याउन मिल्दैन भनेर कानुन बनाएर क्यानलाई या खेलकुद परिषदले ऐनमा ल्याएर चिठी दिनु पर्यो होइन। सरोगेटलाई नल्याउने भन्ने कानुन छैन। अब सरोगेट आइसिसी एसीले चाहिँ एलाउ गरिरहेको छ, हामी जसको सदस्य हौँ। संसारका सबै देशमा सरोगेट चलेको, सबै देशमा होइन। अब नेपालमा त्यसको पनि शान्तिमा विवाद गरिराख्ने होइन। मैले भन्न खोजेँ क्रिकेटमा लगानी कसले गर्छ त? यहाँ पैसा छैन नेपालमा होइन।
भनेको ब्याटिङको सवाल पनि लिगल गर्नु पर्यो भन्ने चाहिँ तपाईँको।
होइन, ब्याटिङ होइन भने सरोगेट, ब्याटिङ त इलिगल हो संसारभरि, कुनै देशमा लिगल छ होला त्यो, नेपालमा इलिगल हो। नेपालको कानुनले पुरै बेन्ड गरेको छ भनेपछि त्यो नाम मिल्न जाने होइन, मिल्न जाने सरोगेटहरू अलिकति नाम मिल्न जाने हो भनेपछि होइन, त्यसलाई के त कानुनले रोक्नु पर्यो, अन्यथा त्यसलाई सहजीकरण गरिदिनु पर्यो।
एउटा प्रमुख सवाल जस्तो यो गर्ने त्यो गर्ने भन्ने त हुन्छ, तर प्रमुख रूपमा गएर नेपालको चाहिँ विकासको अवरोध भनेको राजनीति नै हुन्छ भनेर भनिन्छ। क्यानभित्रको राजनीति के छ अहिले तपाईँहरूको?
क्यानभित्र राजनीति छैन, तपाईँ देखिरहनु भएको छ नि, क्यानभित्र कुनै राजनीति काम मात्रै छ, क्यानभित्र राजनीति छैन।
क्यानभित्र अहिले काम मात्रै छ त्यसो भए?
राजनीतिलाई मैले पर राखेर क्यान क्रिकेटको विकासमा लगाएका छ। त्यो अब यो भन्ने कुरा हो। अब नेसनल मिडियाहरू साथीहरूले अलिकति आकलन बढी गर्ने हुनाले होइन, हरेक कुरालाई राजनीति आँखाले हेर्नु हुनाले तपाईँले त्यो सोच्नुभयो होला।
जस्तो यो बेटिङकै सन्दर्भमा चाहिँ विभिन्न मिडियाहरूले चाहिँ तपाईँले चाहिँ त्यसको बारेमा जवाफ दिनु भएन भन्ने कुरा गर्नुभएको थियो।
जस्तो हिजो
जवाब क्यानले चाहिँ अब चिठी आइसकेपछि त्यसको पनि रातारात जवाब दिन मिल्दैन। हामीले चाहिँ कानुन वकिल राखेर जवाब एनपिएल कमिटीले एक साइडको जवाब दिइसकेको अवस्था दिँदै होइन।
जस्तो अध्यक्षज्यू, हिजोको खेलमा विशेष गरी तपाईँ आफैले भन्नुभयो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँले निमन्त्रणा गरेको प्रमुख अतिथिको रूपमा भनेर भन्नुभयो र प्रचण्डजी पनि बिहान आउने भन्ने खबर प्राप्त भयो मलाई भनेर भन्नुभयो।
फोन गरेर
दुवैजना नेताले अब क्रिकेटको राजनीति सुरुवात गरे, सत्ता उथल पुथल बनाउने चाहिँ।
त्यो वाहियात कुरा हो होइन।
हजुर।
अहिलेको राजनीतिक गठबन्धन स्टेबल भयो भने क्रिकेटको पनि पूर्वाधार चाँडो बन्ला, देशको विकास पनि होला भन्ने हो। म त्यसै पक्षमा छु। प्रचण्डजी क्रिकेट प्रेमी होइन, उहाँलाई क्रिकेट बुझेको छ, किनभने पटक पटक हामीले चिफ गेस्टको रूपमा उहाँलाई निम्ता गरेका छौँ। हिजो चाहिँ उहाँको सचिवालयबाट आउने इच्छा भनिसकेपछि मैले स्पष्ट रूपमा भनेको chief guest Sher Bahadur Deuba, former prime minister, Nepali Congress सभापतिलाई हामीले निम्ता गरिसकेको हुनाले प्रधानमन्त्री केपी ओलीजीको अन्यत्र कार्यक्रम भएपछि उहाँलाई हामीले निम्ता गरेको भइसकेपछि चिफ गेस्टको रूपमा आइसकेपछि भनेपछि उहाँले होइन होइन हामीलाई फरक पर्दैन आउँछु भनेपछि क्रिकेट त हेर्न जसले पनि आउनुभयो।
तर सँगै हुनुहुन्थ्यो, कुन खालको काने खुसी भयो भन्ने त लगभग तपाईँले।
प्रधान केही पनि मसँगै थिए, कोही राजनीतिक कुरै भएन, चौका छक्का बाहेक केही पनि कुरा भएन, कुनै राजनीतिक यसमा के भयो जस्तो मलाई लाग्दैन। मसँगै
तर कतिपयले के भनेका छन् भने लामो समय प्रचण्डजी शेरबहादुरज्यूलाई फकाउनु भयो, क्रिकेटकै माहौल मिलाएर अब चाहिँ हामी मिल्नुपर्छ भन्नुभयो।
के त्यो होइन, त्यो कुरा एउटा शब्द पनि भयो जस्तो लाग्दैन। क्या मेरो कान कमजोर हुनुपर्छ अहिले होइन, 53-54 वर्षको छु, कान कमजोर भयो जस्तो लाग्दैन होइन।
हजुर हजुर।
त्यस कारणले क्रिकेटको बाहेक पूर्वाधारको कुरा भयो र क्रिकेटको चौका छक्का र विकेटको कुरा भयो, मैले सुनेको त्यति हो। अनि कुनै
अब
जस्तो हामीले भिडियोमा देख्दा चाहिँ अलि असहज अवस्था जस्तो देखिन्थ्यो दुईजना बिच, त्यस्तो अवस्था हो र?
होइन होइन
विशेष गरी शेरबहादुर देउवाको अनुहार अलिकता भाङभङ्गी, अलिकता मलिन जस्तो देखिन्थ्यो।
होइन, मलाई लाग्दैन। हामी पटक पटक उहाँले चिया कफी मगाइराख्नु भएको थियो होइन, त्यस्तो अवस्था थियो जस्तो लाग्दैन मलाई।
हजुर,
म पनि एउटा कुनै कुनै पोलिटिकल पार्टीको एउटा चाहिँ क्याडर भएको हुनाले त्यस्तो राजनीतिक गफ त्यहाँ भएको छैन, म बुझिहाल्छु।
भनेको हिजो खुलेर हिजोको खेलको खुलेर इन्जोय गर्नुभयो त्यसो शेरबहादुर देउवाले।
अब इन्जोय गर्नको लागि जानुभएको न, उहाँ धेरै यस्तो खेलकुद कार्यक्रममा कम जाने व्यक्ति होइन। मैले आग्रह गर्दाखेरि ल म आउँछु भनेर आउनुभयो, खुसी साथ बस्नुभयो, हेर्नुभयो, सेकेन्ड इनिङ त पुरै हेर्नुभयो होइन। पुरस्कार वितरण पनि त्यस्तो जाडोको बेला पनि होइन, उमेर पाक भनौँ न धेरै भइसकेको व्यक्ति उहाँ होइन, त्यहाँ बस्नुभयो, अलिकति क्रिकेटलाई इन्जोय गर्नुभयो उहाँले।
तर सुदूरपश्चिमले हार्दाखेरिमा कतै न कतै अलिकता त्यो मलिन भएको कारण त्यो पो हो कि भन्ने पनि छ।
त्यो हुनसक्छ। फिलिङ यसमा मान्छे हो, मान्छेमा फिलिङ त जसमा पनि हुन्छ होइन। होइन, म क्यानको अध्यक्ष भएपछि म त होइन जनकपुर जितेर म दुःखी त छैन, तर सुदूरपश्चिम जितेको भए म पनि अलिक खुसी बढी हुन्थेँ कि होइन।
शेरबहादुर देउवाजी सुदूरपश्चिमले हार्दा मलिन हुनुभयो। हजुर,
होइन, मान्छे हो, फिलिङ लुक्दैन, यसलाई कहिले होइन कसैले लुकाउनु पर्ने कारण पनि छैन।
त्यो ट्रफी उचाल्दाको त्यति जाँगर पनि देखिँदैन शेरबहादुरजीमा।
होइन होइन, त्यस्तो त के होइन, तँलाई थाहा थियो कि हार जित हुन्छ क्रिकेटमा होइन। यिनीहरूले अब 200 बनाएन हार्छन् कि क्या हो भनेर भन्नुभएको थियो, मैले पनि त्यस्तै भइसक्यो भनेर भनिदिएको थिएँ मैले।
तर धेरैले के भने चतुरबहादुर चन्दजीले अध्यक्षज्यूले चाहिँ शेरबहादुर देउवालाई बोलाउनु भयो, तर पारस खड्काले सचिवले चाहिँ प्रचण्डलाई बोलाउनु भयो भनेर भनिरहेको छ।
होइन, त्यो पार्टमा मलाई केही पनि थाहा छैन। मलाई चाहिँ फोन चाहिँ सचिवालयबाट रमेश मल्लजीबाट फोन आइसकेपछि मैले चिफ गेस्ट शेरबहादुर देउवा नै हो उहाँ नै होइन होइन, सल्लाह क्यानमा सल्लाह भएर नै केपी ओली नआउने भइसकेपछि सचिव र मेरो सल्लाह भएर नै हाम्रो नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्रीलाई बोलाएको विषय हो।
गेस्ट ल्याउने दुवैजनाको कम्पिटिसन भयो भन्ने खालको आयो।
प्रचण्डजीको बारेमा मसँग कुनै सल्लाह भएन।